हामी चान्स टेकर हो, हेर्नुहोस् यो मैले भने त, र चान्स लिनु चाहिँ हामीले जान्नुपर्छ। रिस्क हुन्छ, मान्छेको इगो हुन्छ क्लास, तर त्यो हामी मात्रामा राख्नुपर्छ। भोटको बेलामा चाहिँ कलकत्तामा बस्छु, कलकत्तापट्टि नै हाल्यो मात्रै हामी सुख पाउँछौँ। फेरि कमलकै फुल दिल्ली नै ताक्यो भने यत्रो वर्ष दुःख, 10 वर्ष दियौँ नि हामीले हाम्रो टाइम, हामीले ट्राई गऱ्यौँ, हुन्छ होला हाम्रो गोर्खाहरूको घाममा आङ लाग्छ होला भनेर कोसिस गऱ्यौँ हामीले। 5 वर्ष बीजेपी सरकार थिएन र 5 वर्ष त फुल सरकार थियो नि त, अन्त काँटीधरि त दिएन हामीलाई, दुःखै मात्रै दुःखै मात्रै दुःखै मात्रै दियो। अनि हाम्रो लिडरहरूले पनि हामीलाई मिसगाइड गरेको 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 गर्छ। अझै पनि आफूलाई जोगाउनुको लागि जाति र माटोको भिडियो आइरहन्छ। अहिले पनि तपाईँहरू घर दैलोमा फेरि जाति माटो जाति माटो भन्दै भोट माग्न आउँछ। यो सबमा जोगिनुपर्छ। हेर्नुहोस्, मैले त एकदम हेर्नुहोस् एकपल्ट कोसिस गरेको रियालिटीको ट्रेन ल्याउनु दार्जिलिङमा, जुन 86 दिनको अगाडिको एउटा ट्रेन थियो, त्यो ल्याउनु कोसिस गरेको मैले। यो कोसिसमा हामी सबै सक्सेस भयो भने राम्रो भएर जान्छ र सबै सक्सेस भएन भने हिजो हामी जसरी चल्दै थियो त्यसरी चलिरहन्छ। मेरो एउटा, म त अहिले हेर्नुहोस् हिजोसम्म त म खरसाङको प्रतिनिधि थिएँ, खरसाङको चालक भाइहरूलाई सोद्धा हुन्छ, उनीहरूको दुःखमा जहिले पनि म उभिएको हुन्छु। सानो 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 प्रब्लम इस्यु हुन्छ, म भएकोमा आउँछ, म उनीहरूको सल्भ गरेको हुन्छु। तर अहिले अब दार्जिलिङ खरसाङ कालिम्पोङ मिरिककै प्रतिनिधि पुग्नु पाएँ, हुनु पाएँ म। तपाईँहरूलाई पनि मेरो दरवाजा चालक दाजुभाइहरू 24 घन्टा खुल्ला हुन्छ। तपाईँहरूको आफ्नो कोही बेला के प्रब्लम हुन्छ, कोही बेला के प्रब्लम, त्यसको लागि म मेरोबाट हुनु सक्ने गर्नु सक्ने सहयोग गरेको हुन्छु। र आगामी दिनमा तपाईँहरूसँग अझै पनि म यो इलेक्सनको बाद पनि फेरि प्रत्येक सिन्डिकेटसँग पनि तपाईँहरूसँग पर्सनल इन्टरेक्सन गर्न चाहन्छु। हेर्नुहोस्, किनभने यसरी माइकमा बोल्दाखेरि तपाईँहरूले भन्ने कुरा, किनभने उहाँ हिमालयन ट्रान्सपोर्टेसन तपाईँहरूको कुरा भन्यो त त्यो बाहेक पनि सिन्डिकेटसँग म कतिसँग बोल्छु, उनीहरूको आफ्नो पर्सनल इस्युजहरू पनि हुँदो रहेछ, हेर्नुहोस्, पर्सनल प्रब्लमहरू पनि हुँदो रहेछ, त्यो पनि म जान्नु चाहन्छु, त्यो पर्सनल इस्युज पनि म बुझ्नु चाहन्छु। र यो इलेक्सनको बादमा पनि म तपाईँहरूलाई यसरी भिड होइन, म प्रत्येक सिन्डिकेटमा म आफै आउँछु। हेर्नुहोस्, मलाई के इस्युज के प्रब्लमै छैन, म चेयरम्यानै भयो भने मलाई तपाईँहरूले गल्लीमा पनि भेट्नुहुन्छ, बाटोमा पनि भेट्नुहुन्छ, भात दोकानमा पनि भेट्नुहुन्छ, तपाईँहरूले खाँदै गरेको भात दोकानमा म खाइरहेको हुन्छु, किन तपाईँहरूसँग बातचित हुन्छ, तपाईँहरूले मलाई दुई कुरा राख्नु सक्छ, म तपाईँहरूलाई दुई कुरा राख्न सक्छु। अब आउने चेयरम्यानलाई चाहिँ धेरै गाह्रो पर्छ। हेर्नुहोस्, हाम्रो दार्जिलिङलाई राम्रो दार्जिलिङ बनाउने भोट हो। पहिला दार्जिलिङ राम्रो बनाऊ, त्यहाँबाट हामी राम्रो भइहाल्छौँ नि। त्यो चाहिँ हामीले दार्जिलिङवासीले एकदमै सोच्नुपर्छ। यहाँ चाहिँ पहिला म त्यहाँबाट दार्जिलिङ भन्ने सोचाइ छ, पहिला चाहिँ दार्जिलिङ त्यहाँबाट म भन्ने सोच्यौँ भने हामी अवश्य राम्रो भएर जान्छौँ। अनि जुन यो पार्किङहरूको जुन व्यवस्था छ, अहिले दुईवटा पार्किङ बनेको छ, लथालिङ्गै छ। हेर्नुहोस्, पार्किङ त छ नि, अब तपाईँहरूले पनि गाडी राख्नु भएको छ, कुनै सिस्टमै छैन त्यो पार्किङमा, लथालिङ्गै भएर बसेको छ। र त्यो पनि तपाईँहरूलाई हिमालय ट्रान्सपोर्ट कोअर्डिनेसनलाई यो म अफिसमा बसेपछि बोलाउँछु, तपाईँहरूसँग सल्लाह गरेर जति सक्दो म एउटा जिटिएको एउटा नियम हुन्छ, गभर्मेन्टको नियम हुन्छ, र तपाईँहरूको म हातमा सुम्पिने कोसिस गर्छु। त्यो तपाईँहरूको आफ्नै हातमा सुम्पियो भने तपाईँहरूले त्यसलाई स्याहार्नुहुन्छ, सुसार्नुहुन्छ, अनि तपाईँहरूकै चालक दाजुभाइकै फ्यामिलीले, छोराहरूले त्यहाँनिर एउटा रोजगार पनि पाउँछ। र यो के त्यो त चालक ड्राइभर दाजुभाइहरूले चलाउने चिज हो। र जतिसक्दो म तपाईँहरूसँग सल्लाह गरेर नै त्यो डिसिजन लिन्छु। हेर्नुहोस्, कि त्यसलाई मैले एउटा पैसा त्यत्रो हालेर बनाएपछि त्यो व्यवस्थित पनि हुनु पऱ्यो नि त, राम्रो पनि हुनु पऱ्यो नि त, त्यो बिग्रेर खतम हुन आँटिसक्यो त्यसको अवस्था। र त्यो पनि तपाईँहरूलाई सुम्पिदिन्छु म। हेर्नुहोस्, त्यो दुईवटा पार्किङ पनि, तर एउटा सरकारको नियम कानुन के छ त्यो बसेर तपाईँहरूसँग सल्लाह गरेर तपाईँहरूलाई मैले त्यो पनि तपाईँहरूको हातमा सुम्पिदिन्छु। तर सरकारको नियम र कानुनसँग म सुम्पिएको हुन्छु। कसैलाई मैले गाली गरेर, पुलिसलाई गाली गरेर, एडमिनिस्ट्रेसनलाई गाली गरेर तपाईँहरूलाई अहिले मैले पुलिस र डिएमलाई गाली गरेँ भने तपाईँहरू खुसी हुनुहुन्छ, मलाई याद छ, तर त्यो समाधान होइन। हेर्नुहोस्, त्यो चाहिँ समाधान होइन। तपाईँहरूलाई खुसी बनाउनु लागि मैले अरू कोही भए टेबल ठोटेर गाली गरेको तपाईँहरू खुसी भइहाल्नु, थपडी मार्नुहुन्थ्यो, जानुहुन्थ्यो, भोलि दिन त्यही दुःख पाउनुहुन्थ्यो। तर त्यो चाहिँ समाधान होइन। हेर्नुहोस्, म एउटा ठाउँमा बसेपछि कसैलाई पनि गाली नगर्ने एउटा समाधान निकाल्नुपर्छ, एउटा बाटो निकाल्नुपर्छ, वे आउट निकाल्नुपर्छ। तर अहिले म इलेक्सनको क्याम्पेनमा छु र तपाईँहरूभन्दा पनि म व्यस्तता छु। तर इलेक्सन सकेपछि म लालकोठी अफिसमै दार्जिलिङ एसपी, डिएम, तपाईँहरूको हिमालयन ट्रान्सपोर्ट कोअर्डिनेसनको जो कमिटी छ उहाँहरूसँग जोइन्ट मिटिङ, हेर्नुहोस् ट्राइपार्टाइट मिटिङ, जोइन्ट मिटिङ राखेर हामीले चालकहरूले भोग्दै गरेको इस्युज, प्रब्लम उहाँहरू हामी बिचमा बात राखेर चर्चा गरेर एउटा सही ढङ्गले हेर्नुहोस् दार्जिलिङ पनि राम्रो बनाउने अनि तपाईँहरूले पनि दुःख नपाउने एउटा तरिका मैले वे आउट बस्यो भने समाधान हुन्छ। त डायलगमा नबसेर बाहिरै बसेर तपाईँहरूले पनि पुलिससँग कराउँदै, पुलिसले पनि तपाईँहरूसँग कराउँदै गऱ्यो भने चाहिँ कहिले पनि यो वे आउट निकाल्नु अझै ठुलो एउटा सिर्जना क्रिएट हुन्छ, त्यसले धेरै भोलिको दिनमा गाह्रो हुन्छ। जुनै पनि एउटा सिस्टममा गयो भने, सिस्टममा गऱ्यो भने जुनै हेर्नुहोस् जस्तै ठुलो कुराको पनि समाधान निक्लिन्छ र यो समाधानपट्टि लाग्नुपर्छ। र एउटा कुरो यो अब यो इलेक्सनको माहौल छ र इलेक्सनमा के गर्नुपर्ने, कसो गर्नुपर्ने, दिल्लीमा भोट हाल्नुपर्ने कि कलकत्तामा भोट हाल्नुपर्ने तपाईँहरूले बुझ्नुपर्छ। कहाँ भोट हाल्दा चाहिँ हामीले सुख पाउँछौँ। हेर्नुहोस्, हामी चान्स टेकर हो। जहाँ हामी दार्जिलिङ, खरसाङ, कालिम्पोङ बस्छौँ, सानो ठाउँमा बस्छौँ र पनि हामीलाई दिल्लीले पनि ताकिरहेको छ, कलकत्ताले पनि ताकिरहेको छ, हामी भाग्यमानी हो। तर भाग्य लेख्नु चाहिँ हामीले जानेको छैनौँ। कहाँ लेख्दा चाहिँ ठिक हुन्छ त्यो लेख्नु चाहिँ जानेको छैनौँ। त्यो लेख्नु भुल गर्दा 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 हामीले दुःख पाएको हो। अनि इलेक्सनको बेलामा चाहिँ भाग्य लेख्ने बेलामा चाहिँ पल्लो घरकोले बिगारेको छ, वल्लो घरले बिगारेको छ, त्यो नेता भयङ्कर, त्यसले ठुलो कुरा गरेको छ, अनित थापा जाति विरोधी हो, विनय तामाङ जाति विरोधी हो भनेर उल्टा लेख्यौँ भने चाहिँ हाम्रो फेरि दार्जिलिङको अवस्था उल्टै मात्रै कुद्छ। हेर्नुहोस्, अब त्यो कुर्सीले सोच्दा मलाई पोल्छ। हेर्नुहोस्, अब 86देखिको सिस्टम बिग्रेको छ, बिग्रिँदै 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 सिस्टममा त्यो यहाँ आइपुगेको छ। अहिले त्यस्तो अवस्थामा छौँ। र तपाईँहरूले पनि धेरै धेरै तपाईँहरू रोजगार गर्दाखेरि पनि धेरै प्रब्लममा हुनुहुन्छ। अहिले उहाँले तपाईँहरूको प्रेसिडेन्ट साहबले भन्नुभयो। अनि म पनि यो अब छिटै एउटा नयाँ नम्बर रेडी गरेर सबै म आफै राख्छु त्यो नम्बर, नयाँ रेडी सबैतिर नम्बर दिन्छु। हेर्नुहोस्, तपाईँहरूको प्रत्येक सिन्डिकेटमा मैले नम्बर दिएको हुन्छु, तपाईँहरूको प्रेसिडेन्टलाई पनि नम्बर दिएको हुन्छु। अनि म इन्डिभिजुअल प्रत्येक सिन्डिकेटसँग म कनेक्टिभिटीमा बस्न चाहन्छु। तपाईँहरूको ट्रान्सपोर्टसँग त बस्छै बस्छु, तर सिन्डिकेटमा पनि धेरै प्रब्लम हुन्छ। किन इन्स्ट्यान्ट त्यो सिन्डिकेटले प्रब्लम पाएपछि, किन म त एउटा ओहदामा हुन्छु, त्यो बेला मैले एसपीसँग कुरा गर्न सक्छु, डिएमसँग कुरा गर्न सक्छु। तपाईँहरूले किन सानो सानो कुरा छ, ठुलो कुरा पनि छैन। हेर्नुहोस्, तपाईँहरूको गाडी राख्नु पाउँदैन, पार्किङको प्रब्लम, बाटोमा तपाईँहरूलाई चेकिङ गरेर सताउँदैछ, त्यो सानो सानो कुरा छ भने तपाईँहरूको प्रेसिडेन्टको बेला बिजी हुन्छ। मैले इन्डिभिजुअल सिन्डिकेटसँग म कनेक्टमा भएपछि भने तपाईँहरूको ड्राइभर जो त्यो सिन्डिकेटको ड्राइभर हुनुहुन्छ उहाँले सिन्डिकेटको प्रेसिडेन्टलाई भन्ने बित्तिकै मसँग कनेक्टमा हुन्छ नि त। त्यसको लागि म एउटा नयाँ नम्बर लिएर तपाईँहरूलाई मात्रै होइन, एउटा नम्बर लिएर सबैलाई म एउटा कम्प्लेन नम्बर आफूमै राख्छु, त्यो नम्बर अनि आफै कनेक्टिभिटीमा बस्छु। त्यति बेला तपाईँहरूले मलाई डाइरेक्ट फोन गर्नु सक्नुहुन्छ नि, म डाइरेक्ट त्यसको तीको ती समाधान गर्न सकिन्छ नि। किनभने कतिवटा एडमिनिस्ट्रेसनले तपाईँहरू चालक महाजनको लागि त दोकान खोलेर बसेको थियो, मलाई याद छ ठाउँ ठाउँमा। त्यो माथिबाट हाई लेभलमा भएको कुरो होइन, एसपीले इन्स्ट्रक्सन दिएको, डिएमले इन्स्ट्रक्सन दिएको कुरा होइन, त्यो मुनिलो लेभलमा त्यो सब चिजहरू गेम भइरहेको छ। अनि दोष चाहिँ एसपीले हुन्छ, कसलाई पनि थाहा छैन। 120 वर्ष भयो, 130 वर्ष भयो अहिलेसम्म जति पनि गोर्खाल्यान्ड माग्यो सबै हेर्नुहोस्, एकदम क्लियर कुरा भन्नु हो भने सुभाष घिसिङको टाइममा पनि सुभाष घिसिङ आफै आएर त्यो लाभ भन्नु लागेको होइन नि। सुभाष घिसिङको टाइममा पनि सरकारले नै उसलाई रेडी गरेर त्यो मुभमेन्ट गर्नु लागेको। त्यति बेला यसलाई यो चिजलाई बोर्डरदेखि एउटा ब्रेक गरेर सिस्टम बनाउनुपर्छ भन्ने त्यो सिस्टमहरू क्रिएट गर्यो। अनि विमल गुरुङज्यूको टाइममा पनि उहाँले त्यसलाई गोर्खाल्यान्ड भन्दै सुभाष घिसिङलाई खेद्ने आन्दोलन मात्रै थियो। त्यति बेला गोर्खाल्यान्ड भन्दा चाहिँ तपाईँहरूले याद गर्नु, त्यति बेलाको पिक्चरहरू छ भने, फोटोहरू छ भने हेर्नुहोस्, ठुल्ठुलो आर्म्सहरू बोकेर पुलिसको पछि पछि गार्ड बोकेर हिँड्थ्यो, उसले गोर्खाल्यान्ड भन्दै हिँड्थ्यो। अनि जिएनएललाई कुट्दै खेद्दै सुभाष घिसिङलाई डाँडा कटाएको हो। त्यति बेला चाहिँ उसलाई न पुलिसले पक्रिन्थ्यो, केले पनि पक्रिँदैन थियो नि त। त्यो त्यति बेला गोर्खाल्यान्ड भनेको सुभाष घिसिङ खेद्थ्यो गोर्खाल्यान्ड हेर्नुहोस्। अनि योपालि फेरि गोर्खा जनमुक्ति मोर्चाले आन्दोलन गर्यो भनेको चाहिँ गोर्खा जनमुक्ति मोर्चालाई पनि पब्लिकले पत्याउनु छोडेको थियो। कालिम्पोङको भोट हेर्नुहोस्, मिरिकमा तृणमूल कङ्ग्रेसले जितेको थियो, खरसाङमा हामीले जितेको सबै भोट नेक टु नेक थियो, दार्जिलिङमा पनि भोट नेक टु नेक थियो, गोर्खा जनमुक्ति मोर्चा ग्राफ झरिसकेको थियो। अनि एउटा शब्द गोर्खाल्यान्ड थियो कि फेरि गोर्खा जनमुक्ति मोर्चा पार्टीलाई बचाउने, त्यो प्रकारले।
काम गर्दा गर्दा हाम्रो जनताहरूलाई उल्लु बनाउँदै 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 नेताहरू आयो। अनि त्यो भित्र पनि म थिएँ भने चाहिँ मैले अब केही न केही चाहिँ त्यो भित्र भोलितिर त मैले पनि त्यो भित्रको दोष त बोकेको हुनुपर्छ नि त। बरु मैले ज्यान जाए पनि जाओस् भनेर म निक्लिनै पर्छ भनेर निक्लेको। अनि फर्स्ट व्यक्ति मै थिएँ होला कि अब चाहिँ शिक्षित व्यक्तिको पछि लाग्नुपर्छ, नत्र हाम्रो पहाड डुब्छ भन्ने फर्स्ट वक्तव्य मैले दिएको। हेर्नुहोस्, खरसाङबाट एकदम आगो लाग्दा बम पड्किँदा म बोलेको हो त्यति बेला। अनि योपालिको एमपी इलेक्सन पनि हामीले हाम्रो अमर सर जो यहाँ दार्जिलिङ एउटा लर्नेड व्यक्ति हुनुहुन्छ उहाँहरूलाई उतारेको। अहिले मैले पाएको छु चेयरम्यान कुर्सी, तर त्यो कुर्सी पाएँ भन्दा पनि मेरो त्यो कुर्सी सबै चलाउने मेरोमा क्षमता बुद्धि हुँदैन हेर्नुहोस्। त्यही कारण मैले सबैभन्दा राम्रो राम्रो व्यक्तिहरूलाई एउटा एडभाइजरी कमिटी बनाएर यहाँको रिटायर आइएएस अफिसर हुनुहुन्छ, रिटायर्ड ओभर ब्रिटिस अफिसर हुनुहुन्छ, ट्रान्सपोर्टको सम्बन्धी नलेज भएको, सबै सम्बन्धी भएको नलेज भएकोलाई एउटा एडभाइजरी बडी बनाएर मात्रै मैले त्यो जिटिएको कुर्सी सम्हाल्नुपर्छ। न त त्यो कुर्सीमा गएर मैले भुल भयो भने चाहिँ सबै दार्जिलिङ एरियाकै भुल हुन्छ। त्यो कुर्सीमा गएर मैले भुल भयो भन्नै हुँदैन। हामीले एडमिनिस्ट्रेसन, हामी यहाँको पब्लिकको माझ, पब्लिकको गुनासो हामीले क्यारी गरेर गभर्मेन्टलाई पुऱ्याउने हाम्रोमा क्षमता छ। अनि गभर्मेन्टलाई हामीले रिक्वेस्ट गर्नु सक्छौँ हेर्नुहोस्। त्यो क्षमतावान भएको जिटिए हो। यो यहाँ चिफ मिनिस्टर हुने जिटिए होइन हेर्नुहोस्। मै चिफ मिनिस्टर हो भनेर हिँड्दाखेरि चाहिँ हाम्रो मान्छेले त 86देखिको दुःख पाउँदै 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 आएको नि। नत्र भने 86को अगाडि हेर्नुहोस् त इम्प्लोइमेन्ट एक्सचेन्ज एक्टिभ थियो, यहाँको मान्छे रिटायर भयो त्यसको एगेन्स्टमा भेकेन्सी निक्लिन्थ्यो, इम्प्लोइमेन्ट एक्सचेन्जबाट कल हुन्थ्यो, हाम्रो नानीहरूले नोकरी पाउँथ्यो। अहिले त इम्प्लोइमेन्ट एक्सचेन्ज त बन्द पो भइसक्यो होला। त्यस्तो अवस्थामा हामी गुज्रेको छौँ हेर्नुहोस्। र सबै हेर्नुहोस्, तपाईँहरूले जति पनि मलाई लिस्ट दिनुभएको छ अहिले, यसको प्रब्लमको सल्भै हामी हेर्नुहोस्, जब मैले पक्का लिडरसिप थामेँ यो आन्दोलनदेखि मैले नडाँटिकन भन्दछु हेर्नुहोस्, जति पनि लिडर आयो आफू चाहिँ मिल्थ्यो अनि बङ्गाल चाहिँ च्यानो भन्न लाउँथ्यो। म चाहिँ सरकारसँग मिलेर काम गर्दैछु हेर्नुहोस्। हामी गोर्खा जनमुक्ति मोर्चा हो अनि गोर्खा जनमुक्ति मोर्चा सरकारको पार्टीसँग एलायन्स भएर काम गर्दैछु। म नडाँटिकन भनेर काम गर्छु हेर्नुहोस्। यो ढाँट्दै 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 गएर काम गर्दाखेरि हाम्रो यो हालत भएको। अब पनि हेर्नुहोस्, अब इलेक्सन आउँछ, अब लिडरहरू फेरि जाति र माटो भन्दै निक्लिन्छ। जहिले पनि इलेक्सन आयो जाति र माटोको कुरा गर्छ। को अब गोर्खाल्यान्ड, गोर्खाहरूको आइडियोलोजी को गोर्खालाई चाहिँ गोर्खाल्यान्ड चाहिँदैन? संसारभरिको शरीरको गोर्खाहरूलाई गोर्खाल्यान्ड राम्रो काम गर्दैछ, यिनीहरूले ठिक कुरा गर्दैछ, तपाईँहरूलाई फिल भयो भने हाल्ने हो, नभए त जाँदा पनि हुन्छ भाइ भनेर जसले पनि भन्दैछ नि, हुँदैन त कसले भन्छ अहिले त भन्नुहोस् त। झन् म चेयरम्यान भएको छ झन् हुन्छै भन्छ, तर भोट कहाँ हाल्छ के हाल्छ त्यो त अब भोटकै दिन मात्रै थाहा पाउँछ। त्यो त आफ्नो डेमोक्रेटिक राइट हो हेर्नुहोस्। हामी लिडरहरूले माग्ने कुरो हो, माग्दाखेरि पनि डिसिप्लिनले माग्नुपर्छ, धम्काएर होइन। र हाल्नेहरूले आफ्नो आफ्नो राइटको कुरा हो र आफ्नो अधिकार र आफ्नो राइटले चुनेको लिडरले चाहिँ राम्रो काम गर्छ। धम्की दिएर फुटानी देखाएर चुनेको लिडरले चाहिँ त्यसले चाहिँ कहिले पनि राम्रो काम गर्दैन हेर्नुहोस्। भोट भन्ने कुरा आफ्नो राइट छ, तर हामीले यत्रो वर्ष हेर्नुहोस् 86देखिको कलकत्तामा बसेर दिल्लीमा भोट हालेर चाहिँ हामीले दुःख पाएको हो, त्यो चाहिँ पक्का कुरा हो, त्यो चाहिँ हामीले बुझेको हुनुपर्छ। कलकत्तामा कर्नरमा वेस्ट बेङ्गल अनरोडहरू सबैको ड्राइभरहरूको छन्, सबै कुरो वेस्ट बेङ्गल गभर्मेन्टकै अन्डरमा अड्केको हुन्छ। उहाँलाई ठिक कुरा गर्नुभयो, यति यो जिटिए एउटा व्यवस्था हो, गभर्मेन्टले तपाईँहरूलाई थ्रु जिटिए आउँछ भन्नुपर्छ। हामीले तपाईँहरूको नोटिङ ठिक लेखिदिएको हुनुपर्छ, अप्रुभल गभर्मेन्टले दिन्छ। यहाँ बसेर जिटिएमा बसेर डिजिएसएमा बसेर मै चिफ मिनिस्टर हो भन्दा चाहिँ हाम्रो जनताहरूले बिजोग पाएको हेर्नुहोस्। यो सिस्टमलाई ल्याउनु हामी सबै मिल्नुपर्छ, हामी सबै लाग्नुपर्छ। तपाईँहरूले जुन भोग्दै गरेको दिनरात तपाईँहरूलाई जुन प्रब्लम फिल गर्नुभएको छ त्यसलाई हामीले एउटा राम्रोसँगले इन्भाइरोमेन्ट बनाएर पुलिस एडमिनिस्ट्रेसन हामी मिटिङ गरेर यसको सर्ट आउट निष्कर्ष निकाल्नुपर्छ। तर राम्रोसँगले कुरा गरेर बातचित गऱ्यो भने जुनै कुराको पनि सल्युसन हुन्छ हेर्नुहोस्, जुनै कुराको पनि समाधान हुन्छ। तर हाम्रो समाधानपट्टि होइन, हामी चाहिँ मिटिङ बस्नु भन्दाखेरि एउटा पोलिटिकल स्वार्थ लिएर हामीलाई पेट्रोल हाल्ने कुनै जलाउने कुरापट्टि लाग्छ। जस्तै हिजो तपाईँहरूसँग मेरो एउटा आज उहाँहरूले इन्भाइट गर्दाखेरि सायद उहाँहरूलाई लाग्यो होला अनित थापा आएपछि बोलेपछि तपाईँहरूको अनित थापाले भोट लान्छ भनेर उहाँले नाना प्रकारको कुप्रचारहरू गर्नुभयो। अब भोट त मैले तपाईँहरूलाई मागेँ भने तपाईँहरूको मनभित्रको कुरा को पसेको हुन्छ भन्नुहोस् त।
आफ्नो आफ्नो डेमोक्रेटिक राइटको कुरा हो, तपाईँहरूलाई कहाँ ठिक लाग्छ तपाईँहरूले गर्नै हुन्छ। त्यो मैले भन्दामै हाल्छ भनेर देख्दैन कसले पनि, त्यो भित्र पसेर हाल्ने कुरा हो। भोट भन्ने कुरा
दार्जिलिङमा जति पनि लिडर आयो,
बङ्गाल हाम्रो च्यान हो भन्नु सिकाएर हाम्रो हालत यस्तो भएको, जुन ठाउँमा बस्छौँ त्यही ठाउँलाई च्यान भन्नु सिकाएर हाम्रो हालत यस्तो भएको। लिडरहरूको जुन कन्सेप्ट छ, लिडरहरूको जुन भिजन छ, त्यो भिजनले गर्दा हाम्रो हालत भएको। हेर्नुहोस्, सुभाष घिसिङको टाइममा आन्दोलन भयो, को राम्रोको लागि आन्दोलन गर्नुभएको थियो होला। अनि व्यवस्था थापियो डिजिएससी, अनि बङ्गालभित्रको व्यवस्था थियो। अनि त्यो व्यवस्थामा बसेर लिडरहरू चाहिँ माथि मिलेर अनि जनतालाई चाहिँ फेरि बङ्गाल हाम्रो च्यानो भन्नु लगाएकै हो। एमपी इलेक्सनमा सिपिएमलाई जिताउनु लागि इलेक्सन बाइपास गर्नु लगाएकै हो। जब कङ्ग्रेस र सिपिएम एलायन्स गरेको थियो, कङ्ग्रेसको क्यान्डिडेट ल्याएर यहाँ भोट हाल्न लगाएकै हो। हाम्रो विमल गुरुङको टाइममा पनि जिटिए बङ्गालभित्रको व्यवस्था थापेकै हो, त्यो व्यवस्थाभित्र म पनि थिएँ। त्यति बेला पनि बङ्गालभित्रको व्यवस्था थाप्नेले थापेर फेरि बङ्गालभित्रै बङ्गालै च्यान भन्नु लगाएकै हो। अनि हामी रियालिटीमा काम गरेनौँ भने हामीले दुःख नपाएर कसले पनि दुःख पाउँदैन। हेर्नुहोस्, हामी वेस्ट बेङ्गाल गभर्मेन्टको एउटा डिस्ट्रिक्टमा बस्छौँ, जुन हाम्रो डिस्ट्रिक्ट चाहिँ आदि डिस्ट्रिक्ट छ। हेर्नुहोस्, दार्जिलिङ डिस्ट्रिक्ट चाहिँ हामी बस्ने गोर्खाहरू चाहिँ आदिमा बस्छौँ, सिलगढी र दार्जिलिङको भूभागमा पर्छ, जहाँ 4टा एमएलए चाहिँ तल छ, 3टा एमएलए हाम्रोमा छ। अनि हामी बङ्गालभित्र बसेर दिल्लीलाई भोट हाल्छौँ। हेर्नुहोस्, डेफिनेटली हेर्नुहोस्, कुनै पनि सरकार पोलिटिकल पार्टीले बनिन्छ। अनि त्यहाँ हाम्रो यहाँ बस्ने पब्लिकले, हामी बस्ने जनताले जुन सरकारको एगेन्स्टमा जान्छ, अनि त्यो सरकारले हामीलाई फेभर कहाँ गर्छ, अनि हामी उनीहरूकोबाट फेभर पनि आश गर्छौँ। लिडरहरूले हामीलाई झुकाउँछ। हेर्नुहोस्, यति बिना झुकायो, यति बिना झुकायो, म पनि झुकेकै हो। हेर्नुहोस्, मैले पोलिटिक्स राजनीतिक बुझेको भर्खर 1.5 वर्ष भयो। म पनि लागेको हो गोर्खाल्यान्ड भन्ने कुरो, बसेको हो जेल, 7 महिना जेल बसेको दार्जिलिङ, खरसाङ, कालिम्पोङ। योपालिको आन्दोलन डरलाग्दो गरेको, तपाईँहरू सबले साथ दिएको नि, दुःख पाउनुभयो, कति दुःख पायो सबले। योपालि चाहिँ यस्तो प्रकारले हुँदैन, कसै न कसैले आँट गर्नुपर्छ, हिम्मत गर्नुपर्छ भनेर बल्दै गरेको आगोमा हाम फालेको हामीले। त्यो आगोले पोल्नु पनि सक्थ्यो, डढाउनु पनि सक्थ्यो। धन्न मैले काम गर्दाखेरि खरसाङमा मान्छेहरूसँग ठिकै काम गरेको रहेछ, खरसाङको पब्लिकले मलाई दुःखमा धेरै साथ दिएर आज यहाँसम्म आउनुभयो। त्यसैले हामीले जसले पनि लिडरहरूले पोलिटिक्स गर्छ, अब यथार्थको पोलिटिक्स हामीले दार्जिलिङमा ल्याइनौँ भने अझै दुःख पाउँछौँ हामीले। जुन हामीमाथि गभर्मेन्टबाट सरकारको एट्रोसिटी छ त्यो अझै बढेर जान्छ। हामी जबसम्म रियालिटीमा आउँदैनौँ, रियालिटीमा बिउजँदैनौँ, अब पल्लो घरको रिसले ओल्लो घरको रिसले हामी उल्टा भोट हाले पठाउँछौँ। हेर्नुहोस्, योपालि पनि दार्जिलिङमा धेरै मन दुखाएको रहेछ। मैले 10-12 दिनको अभियानमा मैले देख्दैछु, हाम्रो चालक भाइहरू झन् धेरै नै मन दुखाएको रहेछ। पुलिसको दग्दीले हामीमाथि रिस फेरेको मैले थाहा पाएँ। हामीले त गरेको होइन त्यो दग्दी, हामी त कोसिस। हेर्नुहोस्, 1.5 वर्षको टाइममा हामी निक्लिँदाखेरि पब्लिक टोटल हाम्रो नेगेटिभ थियो, जिरो थियो भन्दा पनि हुन्छ। हामी तिनीहरूलाई सम्झाउँदै सम्झाउँदै सम्झाउँदा आउँदा हामीलाई पनि टाइम लाग्छ, हामी पनि मान्छे हो। त्यो बिचमा यो मुभमेन्टको यो सबै कुरोको अझै पनि एउटा भुप्रो थियो। हाम्रो मान्छेले पुलिसमाथि हमला गरेकै हो, त्यो उनीहरूमाथि पनि एउटा रिस थियो। त्यो चिजलाई मेटाउनु हामीलाई पनि समय, हामीले भनेको एडमिनिस्ट्रेसन पुलिसले पनि सुन्दैछ, गर्दैछ। यो चिजहरूको माझमा हाम्रो तपाईँहरूको चालक भाइहरूलाई धेरै, तपाईँहरूले पनि धेरै प्रब्लम फेस गर्नुभयो, धेरै कुराहरू भोग्नुभयो। अझै मैले दार्जिलिङमा त तपाईँहरूको लागि खुलेर आएर तपाईँहरूको guardians, vacuum of guardians feel गरेँ मैले। तपाईँहरूलाई डटेर बोल्ने लिडर, तपाईँहरूको लागि अगाडि उभिदिने लिडर, त्यो भ्याक्युम फिल गरेँ। अस्ति म 2-3 वटा सिन्डिकेटमा जाँदाखेरि माथि क्लब साइडमा पनि गएँ म, उहाँहरूले मलाई भेट्नुभयो, उहाँहरूले मलाई प्रब्लम राख्नुभयो, तर म तुरन्तै गएर एडमिनिस्ट्रेसनमा मिटिङ गरेर उहाँहरूको प्रब्लम सल्भ गरेँ। एउटा ग्याप भइरहेछ, ब्रिज ग्याप भइरहेछ, जो पुलिस र चालक महासङ्घको एउटा ग्याप भइरहेछ। चालक महासङ्घले पुलिसलाई दुश्मन सोचिरहेको छ, पुलिसले चालक महासङ्घलाई दुश्मन सोचिरहेको छ। हेर्नुहोस्, त्यसलाई ब्रिज बनाएर त्यसको मध्यान्तर चाहिँ कसले गरिदिने, त्यसको समाधान चाहिँ कसले गरिदिने? त्यो खासमा तपाईँहरूको दिमागमा जस्तै गोर्खाहरू चाहिँ बङ्गाल चाहिँ गोर्खाहरूको एगेन्स्ट हो, जहिले पनि बङ्गाल चाहिँ गोर्खाहरूले दमन गर्छ र दिल्लीले चाहिँ गोर्खाहरूको फेभर गर्छ भन्ने हामीलाई रोग हालिदिएको छ नि, डिजिज, एउटा बिमारी हालिदिएको छ नि हामीलाई पहिलाको लिडरहरूले। हामी त्यो रोगमा ग्रस्त छौँ। त्यस्तै मैले यहाँ दार्जिलिङमा आएर फिल गरेँ मैले कि पुलिसको र ड्राइभर चाहिँ एउटा दुश्मनी जस्तो एउटा इन्भाइरोमेन्ट क्रिएट भएको छ। मलाई बोलाउनु भयो र तपाईँहरूसँग मेरो एउटा परिचय सार्दैछु, म तपाईँहरूको परिचय लिँदैछु। तर यो कार्यक्रम गर्दा पनि हिजो सोसियल मिडियाबाट कता कता लालछनाहरू आउँदैछ। हुन त मैले यो तपाईँहरूलाई बन्द गरेर मलाई भेट्न आउनु भनेर मैले भनेको होइन, यो डिसिजन तपाईँहरूको आफ्नो डिसिजन हो। तर दार्जिलिङमा आउँदा घरि मलाई गुन्डाको उपलब्धि पाउँदैछु, घरि बन्द गर्ने उपलब्धि पाउँदैछु, तर म आफ्नो कर्म गर्नु कहिले छोड्दिनँ अनि आफ्नो कल्चर कहिले बिगार्दिनँ। मलाई जति नै गाली गरे पनि उहाँहरूलाई भगवान्ले आशीर्वादै दियोस्, मलाई भन्नु केही छैन। म आफ्नो कर्मदेखि कहिले म हट्दिनँ। हो, मैले धेरै सिन्डिकेट, धेरै ड्राइभर दाजुभाइहरूसँग म बातचित गरेँ, आफै भिजिट गरेँ। म ठुलो हुनु कहिले जान्दिनँ अनि सिक्नु पनि नपरोस्, भगवान्लाई यही आशीर्वाद माग्छु। गाउँघर गल्ली गल्ली घुमिरहेको छु। तपाईँहरूको कतिवटा सिन्डिकेटमा पनि म आइपुगेँ। कतिजना तपाईँहरू सिन्डिकेटकै दाजुभाइहरू भयो, ड्राइभर दाजुहरू भयो, म आज भेट्न आउनुभयो। दार्जिलिङ चालक भाइहरूको मात्रै होइन, सबै दार्जिलिङ हामी धेरै प्रब्लममा ग्रसित छौँ, मलाई फिल भइरहेको छ। दार्जिलिङवासीमा जुन प्रकारको सबैले सबै थोकबाट भोग्नु परेको दुःख, भोग्नु परेको समस्या मैले गाउँघरमा सुन्दै हिँड्दैछु। मैले जिटिए चेयरम्यानको पद पाएपछि मैले लालकोटीपट्टि ताकेको छुइनँ। लालकोटी सम्झिँदा पनि मलाई त्यो कुर्सी अहिलेदेखि नै पोल्दैछ। पहिला मैले आफ्नो दार्जिलिङवासीलाई परिचय साट्नुपर्छ अनि उहाँहरूको परिचय लिनुपर्छ, दार्जिलिङवासीले भोग्दै गरेको प्रब्लम मैले जान्नुपर्छ र मात्र म त्यो कुर्सीमा गएर म काम गर्नु सक्छु भन्ने मैले फिल भएर म दार्जिलिङवासीको आफै घर दैलोमा गएर उहाँहरूसँग मेरो परिचय साट्ने अनि परिचय लिने कार्यक्रममा छु। र आज त्यस्तै हिसाबमा तपाईँहरूसँग हुनुहुन्छ। तपाईँहरूलाई यो रोजगार गर्दै गरेको कार्यक्रममा सरकारले सपोर्ट गर्नुपर्नेमा तपाईँहरूलाई सपोर्ट सरकारले अझै दुःख दिइरहेको मलाई फिल भयो। तपाईँहरूले ट्याक्स तिर्नुहुन्छ, ट्याक्स तिरेपछि तपाईँहरूले पाउने फेसिलिटी होइन, उल्टा बम्बो पाउनुहुँदैछ भनेर मैले त्यो पनि फिल भयो। हेर्नुहोस्, हामी धेरै प्रब्लममा उल्झेको जग्गा हो दार्जिलिङ। र यो प्रब्लम ल्याउने हामी दार्जिलिङवासी नै हो। हेर्नुहोस्, मैले फिल गरेको अनुसार यो प्रब्लम बोलाउने, प्रब्लम निम्ताउने जुन दार्जिलिङको अवस्था यस्तो छ, त्यो पनि हामी दार्जिलिङवासी नै हो। म धेरै ठाउँमा घुमेँ अनि दार्जिलिङको म्युनिसिपालिटीको ल पनि मैले हेरेँ। दार्जिलिङको म्युनिसिपालिटीको ल अनुसार 4 तला 5 तला बिल्डिङ बनिन्छ होला, तर यहाँ कसैको 8 तला, कसैको 9 तला, कम्ती कम्ती मतलब हामीले अलिक बेसी लोभ गर्दाखेरि दार्जिलिङै बिगारी पठाएका छौँ, आह्वान गरिरहेका छौँ। तर यो जुन मुनिको ग्राउन्डमा, फिल्डमा, ट्राफिकमा तपाईँ सिभिकहरू भन्नुभयो, उहाँहरूले अर्डर बिना एक्स्ट्रा एक्टिभिटिज गरिरहेको छ। मैले गएर सबै कुरा तपाईँहरूको कुरा राखेँ। मलाई उहाँहरूले भन्नुभयो यस्तो कुरो त मेरो केही इन्स्ट्रक्सन छैन, अर्डर छैन। र एउटा भ्याक्युम भइरहेको छ तपाईँहरूको बिचमा, पुलिस एडमिनिस्ट्रेसन र चालक यो Himalayan coordination committee, transport committee भनौँ या सिन्डिकेटको माझ एउटा ग्याप भइरहेको छ। अनि त्यो ग्यापले गर्दा यो सिर्जना भइरहेको छ। हो, तपाईँहरूले आफ्नो दुःख सुख गरेर गाडी किनेर रोजगार गरेर खानुहुँदैछ र त्यो माथिमा हस्तक्षेप गर्दाखेरि तपाईँलाई धेरै गाह्रो छ। फाइनेन्सको गाडी हुन्छ, किन मान्छेले जे पनि कुरा गर्दा काहीँ न काहीँ, काहीँ न काहीँ देख्दाखेरि सबै कुरो ठिक देखिरहेको हुन्छ, तर धेरै मान्छेले भोग्दै गरेको भित्रको दुःख चाहिँ कसलाई पनि थाहा हुँदैन।
तपाईँहरूले धेरै अघि भन्नुभयो नि, सिभिक पुलिस धरी गाली गर्छ भन्नु हुँदै थियो, त्यो अवस्था छ हो, त्यो मलाई पनि थाहा छ। खरसाङमा त हामी सानो सानो कुरो बसेर सर्ट आउट गरिहाल्छ, मिलिहाल्छ, सानो ठाउँ हो। पार्किङको प्रब्लम भयो, पार्किङको प्रब्लम झन् मेरो घर जाने बाटै डल्लै पार्किङै छ। आफूलाई निक्लिनु पनि कोही पनि साह्रो पर्छ, तर म कहिले केही भन्दिनँ, किन उहाँहरूले धेरै दुःख गरेर रोजगार खाने बाटो भयो र उहाँहरूलाई ट्याक्स तिरेर पनि गभर्मेन्टले सही ठाउँ र सही जग्गा दिनु हुँदैछौँ भन्ने मलाई आभास भयो। हेर्नुहोस्, पहिला हामीले दार्जिलिङलाई माया गर्नुपर्छ, अनि दार्जिलिङ राम्रो हुन्छ। पहिला हामीले आफूलाई स्वार्थले आफूलाई माया गऱ्यो भने दार्जिलिङ अझै बिग्रेर जान्छ। अनि हामी अहिले पुरानो दार्जिलिङको खोजीमा छौँ र यो अवस्थामा दार्जिलिङ कहाँ पुग्नुपर्ने, हामी पहिलाको दार्जिलिङ भए पनि हुन्थ्यो भन्ने हाम्रो सबैको दार्जिलिङको वासीको मनमा फिलिङ्स रहेछ अहिले। हामी प्रोग्रेसिभ दार्जिलिङ होइन, हामी ब्याकवर्ड दार्जिलिङमा छौँ अहिले। यस्तो अवस्थामा हामी दार्जिलिङमा बसेको, यस्तो अवस्थामा दार्जिलिङमा बसेको रहेछौँ। मैले काकजोडा भिजिट गरेँ, बिमारी निक्लिने मान्छे छैन, तर त्यो कसले गर्दा? हामीले गर्दा। यतापट्टि पनि चेपेको छौँ, उतापट्टि पनि चेपेको छौँ। हामीले दार्जिलिङलाई माया गरेन भने यो हाम्रो दार्जिलिङ राम्रो दार्जिलिङ कहिले पनि हुँदैन। हेर्नुहोस्, र यसमा सबै मिलेर काम गर्नु, सबै मिलेर अगाडि बढ्नुपर्छ। यो पोलिटिकल राजनीतिले चाहिँ हुँदैन। हेर्नुहोस्, यो राजनीतिमा इगो र स्वार्थ लुकेको हुन्छ। के इगो र स्वार्थले गर्दा नै दार्जिलिङ बिग्रेर आएको। अनि हामीलाई जति पनि लिडरहरूले आजसम्म दोहोऱ्याएर ल्यायो, यो लिडरहरूले दोहोऱ्याउनु तरिकाको गलतले गर्दा हाम्रो दार्जिलिङको दिशाहीन भएर गएको हो। यो 86को आन्दोलनदेखि दार्जिलिङको अवस्था बिग्रेर गएको। हामी रियालिटी यथार्थमा पोलिटिक्सले गर्दा दार्जिलिङको अवस्था यस्तो छ। हामीले सिलगढी काटेर बजाउँछु म, यहाँ चाहिँ बजाउँदिनँ। र म अब यहाँबाट फेरि राजबाडी जानुपर्छ। र अन्तमा तपाईँहरूलाई यही भन्न चाहन्छु कि तपाईँहरू हाम्रो चालकमा दाजुभाइ जति पनि हुनुहुन्छ, तपाईँहरूको जति पनि जे पनि दुःखमा म उभिएको हुन्छु। तपाईँहरूलाई हुन सक्ने गर्नु सक्ने म तपाईँहरूको लागि काम गरिदिएको हुन्छु। अनि तपाईँहरू चालक महासङ्घको प्रब्लम इस्युलाई मेरो लालकोटाको दरवाजा, लालबत्तीको अफिस 24 घन्टा खुल्ला राखेको हुन्छ। अनि मलाई भेट्नु अपोइन्टमेन्ट लिनुपर्छ, कसैलाई सोध्नुपर्छ, कसैलाई भन्नुपर्छ भन्ने सिस्टम मैले हटाइदिएको छु। तपाईँहरू आफ्नो खुसीले आएर मलाई भेट्नु पाउनुहुन्छ र तपाईँहरूको कतिपय पर्सनल प्रब्लम हुन्छ, त्यो पनि मैले सकुन्जेल म सल्भ गरिदिएको हुन्छु। र अन्तमा एउटै कुरो रिक्वेस्ट गर्छु, हामीले योपालिको भोट चाहिँ कहाँ हाल्दा ठिक हुन्छ तपाईँहरूले सोचेर हालेर यो हाम्रो दार्जिलिङलाई राम्रो दार्जिलिङ बनाउने म निवेदन गर्दै मेरो यो छोटो समर्थन यहीँ समाप्त गर्छु। धन्यवाद।